म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका बासिन्दाले व्यावसायिक सुन्तला खेतीलाई पुरै गाउँको आयस्रोत बनाएका छन्। वैदेशिक रोजगार र परम्परागत खाद्यबालीको विकल्पमा सुन्तला खेती गरेका दोसल्लेवासी स्वरोजगार र आत्मनिर्भर बनेका छन्। कुल 42 घरधुरीको बसोबास रहेको दोसल्लो गाउँमा सबैले सुन्तला खेती गरेका छन्। गत वर्ष रु 80 लाखको सुन्तला बिक्री भएको यहाँबाट एक वर्षमा रु 1 करोड 60 लाख बराबरको सुन्तला बिक्री हुने दोसल्ले व्यावसायिक सुन्तला जात किसान समूहका अध्यक्ष प्रेम पाइजाले बताउनुभयो।
खाद्यान्न बाली चाहिँ उत्पादन हुन्थ्यो। जबकि हामीले 2068 सालमा हामीले सुन्तलाको सुरुवात गऱ्यौँ। अनि त्यो जब हामीले सुरुवात गर्नुभन्दा पहिला हामीले पोखरा माटो परीक्षण केन्द्रबाट विज्ञहरू ल्याएर माटो परीक्षण गऱ्यौँ। त्यसपछि यहाँ सुन्तला खेती गर्ने योग्य ठाउँ छ भनेर उहाँले भनेपछि हामीले सुन्तला खेती सुरुवात गरेका हौँ। र अहिले हामीले झन्डै 13-14 वर्ष सुरु भयो र अहिले हामीलाई पहिलाको भन्दाखेरि धेरै परिवर्तन छ अहिले जीविकार्जन गर्नका लागि। र हाम्रो यहाँ दोसल्लेमा चाहिँ अब गत वर्ष हामीले 70-75 लाखको बेचेको थियौँ। यस वर्ष चाहिँ हाम्रो 1 करोड 60 लाख चाहिँ नाग्ने अनुमान गरिसकेका छौँ। र अहिले गत वर्ष र अहिलेकोमा चाहिँ दोब्बर वृद्धि भएको छ र हामी धेरै खुसी छौँ। हामी दोसल्ले सुन्तला व्यवसायिक कृषक समूहहरू पनि अहिले अब हामी पोखरा बाली संरक्षण विभागबाट पनि हामीलाई सहयोग जुटिरहेको अवस्था छ। हामीलाई जिल्ला कृषि ज्ञान केन्द्रबाट, सुन्तला जोनबाट हामीलाई पालिकाबाट पनि अनुदानहरू आइरहेको अवस्था छ। खाना लाउनलाई अलिकति हामीलाई चाहिँ समस्या थियो, अहिले धेरै परिवर्तन भएको छ। हाम्रो कृषकहरूमा पनि धेरै उत्साहित छौँ र हुनाले अब यहाँ बसोबास त ठ्याक्कै हामी 42-43 मात्रै हौँ खेती हो। र अहिले चाहिँ हाम्रोमा 10,000 क्रस जति छ हाम्रो नयाँ र अहिले पुरानो बोट गरेर 10,000 क्रस बोट छ। सम्भवतः मलाई लाग्छ अब 4-5 वर्ष पछाडि 2-3 करोड चाहिँ कन्फर्मै हामीले।
पोखरा र काठमाडौँका व्यवसायी बगैँचामै पुगेर सुन्तला खरिद गरेका छन्। किसान र व्यापारीलाई सुन्तला टिपेर बजार पठाउने चटारो छ। सुन्तला खेतीबाट आम्दानी हुन थालेपछि गाउँबाट बसाइसराई रोकिएको छ। पहिले बेनी, पोखरा लगायतका ठाउँमा बसाइसराई गरेकाले समेत गाउँमा फर्किएर बाँझिएको जग्गामा सुन्तला रोपण गरेका छन्।
अहिले त मजबुर अनि आम्दानी दिएको छ। मेरो लगभग 80वटा 90वटा जति फल्ने बोटहरू छ, सानो चाहिँ 50वटा छ। अहिले 9 लाख 10 लाखको बेचियो भनौँ न। त्यसपछि अब यहाँ सुन्तला फलाउन थालेपछि म गएन, यहीँ छु। म कतारमा 11 वर्ष काम गरेँ, त्यसपछि फर्केर आएँ। अनि त्यसपछि 7 वर्ष 8 वर्षको भयो त्यो बोटहरू। त्यसपछि म फेरि दुबई 3 वर्ष गएँ। 3 वर्षपछि अनि लगातार यतै। त अब वैदेशिक रोजगारी भन्दा त अब अहिले त यहाँ त अब व्यावसायिक रूपमा जाने हो भने त अनि मनग्गे आम्दानी यहीँबाट उत्पादन गर्न सकिन्छ हामीलाई फाइदै छ अहिले। अब सबैले अब यो बगैँचा विस्तार गर्न थाले, त्यसपछि मान्छेहरू बसाइसराई गरेर जाने कोही पनि छैन।
दोसल्लेमा 10,000 सुन्तलाका बोट छन्। विक्रम सम्वत 2068मा पोखराबाट माटो परीक्षण विभागबाट विज्ञ ल्याएर माटो परीक्षण गरी सुन्तला खेती सुरु गरेका थिए। परम्परागत रूपमा धान, मकै, कोदो, भटमास हुने खेतबारी सुन्तलाले ढाकिएको छ। नगद आम्दानी हुन थालेपछि यहाँका किसान परम्परागत अन्नबाली लगाउन छाडेर सुन्तला खेती विस्तारमा जुटेका छन्।
गत वर्ष र यो वर्ष चाहिँ आम्दानी एकदमै राम्रो बढेको छ, राम्रो छ। र यहाँ चाहिँ 2-3 रोपनी जति छ यहाँ, डोरा चाहिँ यस्तै 4-5 रोपनी जति छ। पहिला त कोदो, मकै अनि भट्टोहरू लगाइन्थ्यो। अनि यो हामीले यो सुन्तला खेती गर्न थालेपछि हामीलाई आर्थिक आम्दानी भएको छ। अनि यहाँको कृषकहरूले चाहिँ एउटा यो आम्दानी भइसकेपछि रोजगारीको आम्दानी के अरे रोजगारीको बाटो भएको छ। अनि यहाँको कृषकलाई चाहिँ के अरे आर्थिक चाहिँ विकास भएको छ।
सुन्तला गाउँको रूपमा विकास भएको दोसल्लेका स्थानीय कामको खोजीमा भौतारी रहनु पर्ने बाध्यता हटेको छ। सुन्तला खेतीसँगै आलु लगायतका तरकारी खेती, बाख्रा पालन, कुखुरा पालन लगायतको व्यावसायिकताले दोसल्ले समृद्धिको बाटोमा अघि बढेको छ।